बाइबल सामान्य ज्ञानतर्फ जानेछौँ र बाइबल सामान्य ज्ञानमा पहिलो प्रश्न रहेको छ, राजा दाउदको निम्ति परमेश्वरले कस्तो प्रतिज्ञा गर्नुभएको थियो?
सधैँ बलिरहने दियोको प्रतिज्ञा उहाँले गर्नुभएको थियो। यो चाहिँ हामी 2 राजा 8:19 पाउन सक्छौँ।
करारको सन्दुक छुँदा मर्ने को थिए?
करारको सन्दुक छुँदा मर्ने चाहिँ उज्जाह थिए। यो चाहिँ हामीले पहिलो इतिहास 13:9-10 पदमा पाउन सक्छौँ।
बाइबलको कुन पुस्तकमा भारत शब्दको उल्लेख गरिएको छ?
एस्तरको पुस्तकमा चाहिँ भारत शब्दको उल्लेख गरिएको छ। एस्तर 8:9 हामी यो पाउन सक्छौँ।
सङ्ग्रह 34:5 पदमा के उल्लेख गरिएको छ?
भजन सङ्ग्रह 34:5 पदमा उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन् भनेर उल्लेख गरिएको छ।
ठिक हो। अनि कुन चराले गुड सल्लाहको रुखहरूमा बनाउँछन् भनी बाइबलमा उल्लेख गरिएको छ?
सारसले। यो चाहिँ हामी भजन सङ्ग्रह 104:17 पाउन सक्छौँ।
अनि परमेश्वरको भय मान्यौ भने के हुन्छ भनी बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह 111:10 पदमा उल्लेख गरेको छ,
जसमा चाहिँ ज्ञानको सुरुवात भनेर उल्लेख, यो चाहिँ हामीले भजन सङ्ग्रह 111:10 पदमा पाउन सक्छौँ।
साँच्चै नै परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो। अनि हाम्रो सम्पूर्ण योजनाहरू परमेश्वरमा सुम्पिदिए के हुन्छ?
साँच्चै नै हामी चाहिँ सफल हुन्छौँ, सफल हुन्छ। यो चाहिँ हामी हितोपदेश 16:3 पाउन सक्छौँ।
अनि ठिक बेलामा भनेको कुरा के जस्तो हुन्छ?
यो चाहिँ चाँदीको टोकरीमा राखेको सुनको स्याउ जस्तै हो। यो चाहिँ हामीले हितोपदेश 25:11 पाउन सक्छौँ।
पाताल र विनाश जस्तै नअघाउने वस्तु कुन हो?
त्यो चाहिँ मानिसको आँखा हो। यो चाहिँ हामी हितोपदेश 27:20 पदमा पाउन सक्छौँ।
प्रभु येशू ख्रीष्टद्वारा गर्भधारण कोद्वारा गर्भधारण हुनुभयो?
प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। यो चाहिँ हामीले मत्ती 1:18 पदमा पाउन सक्छौँ।
अनि पूर्वका ज्योतिषीहरूले येशूलाई के भनेर सम्बोधन गरेका थिए?
उहाँलाई चाहिँ यहुदीहरूका राजा भनेर सम्बोधन गरेका थिए। यो चाहिँ हामी मत्ती 2:2 पाउन सक्छौँ।
अनि उजाड स्थानमा येशूको टहल कसले गरेको थियो?
उजाड स्थानमा येशूको टहल चाहिँ स्वर्गदूतहरूले गरेका थिए। यो चाहिँ हामीले मत्ती 4:11 पदमा पाउन सक्छौँ।
येशूको सेवा गरेका थिए।
सेवा टहल गरेका थिए।
अनि पवित्र बाइबलको मत्ती 21:22 पदमा के लेखिएको छ?
यसमा चाहिँ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर लेखिएको छ।
र श्रोता, अब भने हामी तपाईँलाई केही रोचक जानकारीतर्फ लान चाहन्छौँ। हामीसँग केही रोचक जानकारी रहेका छन्। हाम्रो सपना औसत 20 मिनटको मात्र हुन्छ। त्यसै गरेर अर्को रहेको छ, अस्ट्रिचको आँखा दिमागभन्दा ठुलो हुन्छ। हामी मानिसको औसत पैदल गति 4 किलोमिटर प्रति घण्टाको हुन्छ। फ्रान्स देशमा एउटा पनि लामखुट्टे पाइँदैन। अनि त्यसै गरेर ह्याप्पी बर्थडे टु you विश्वभर गाइने गीत हो।
यसै गरी टाईको प्रचलन फ्रान्स देशबाट सुरु भएको थियो। अर्को, गिटार बाजाको जन्म स्पेनमा भएको हो। त्यसैगरी पुरुषमा साना अक्षर पढ्ने क्षमता महिलामा भन्दा बढी हुन्छ। महिलाको श्रवण अर्थात् सुन्ने क्षमता पुरुषमा भन्दा पनि बढी हुन्छ। कहिल्यै पनि आँखा नचिम्लिने जीव माछा हो।
माउरीले पहेँलो रङ छुट्याउन सक्दैन। गङ्गटाको अनि पेटमा दाँत हुन्छ। त्यसै गरेर अर्को किराको कुरा गर्दाखेरि चाहिँ झ्याउकिरीको अघिल्लो खुट्टामा कान हुन्छ। र त्यसै गरेर अर्को पनि हामीले किराको विषयमा लिएर आएका छौँ। टाउकोमा गर्भधारण गर्ने जीव अर्थात् किरा चाहिँ उडुस हो। अनि कहिले पनि नदिदाउने जीव चाहिँ फेरि पनि अर्को किराको विषयमा रहेको छ, कमिला हो। यस कमिलाको विषयमा बाइबलमा पनि उल्लेख गरेको हामी पाउँदछौँ।
रुस देशमा रहेको मस्को सहर विश्वको एउटा यस्तो सहर हो जहाँ एकै पटक दिन र रात हुन्छ। यसैगरी चीन देश हाम्रो देश नेपालभन्दा 65 गुणा ठुलो छ। र अन्तिम रोचक जानकारी, हाम्रो देश नेपालको जम्मा क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर रहेको छ।
र भने हामी तपाईँलाई।